हेलो साथीहरू, सेवा, it's me कल्पना चामलिङ र आज पनि म हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर आइसकेको छु आफ्टर लङ टाइम। आज चाहिँ म रेडी पनि भइसकेर कहाँ जान लागेँ भनेर हजुरहरूले चाहिँ सोचिरहनु भएको होला। आज चाहिँ म दसैँको छुट्टी, सो मैले दसैँको छुट्टी मनाउन म चाहिँ आज घरतर्फ लाग्दैछु। प्लस आज चाहिँ मेरो भान्जीको पनि बर्थडे छ। मेरो प्यारी दिवान्शी भान्जीलाई यही भिडियोबाट विस गरेँ है त। ह्याप्पी बर्थडे टु you भान्जी। ज्ञानी हुनु, धेरै पढ्नु है, माइजूलाई सधैँभरि यसरी नै माया गर्नु, माइजूले पनि धेरै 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 माया गर्नुहुनेछ अनि ज्ञानी हुनुहोस्। अनि अब चाहिँ भने साथीहरू म घरतर्फ लाग्नेछु। हेर्नुहोस् न, घर जाने भनेपछि त कति धेरै एक्साइटेड क्या, अम्मामामा है। अनि मेरो चाहिँ यहाँनिर झोलाहरू पनि रेडी भइसकेको छ। अब चाहिँ म यो झोला बोकेर घरतर्फ लाग्नेछु साथीहरू। गाह्रो छ हौ, गाह्रो छ। अब सबैजना घर गइसक्नु भएको छ हाम्रो चाहिँ साथीहरू अस्ति नै। अनि अब ढोका पनि आफै लाउने है, अनि ढोका लाएर जाने हो अब पुरै बन्द गरेर। यस्तो छ हालत। ल साथीहरू, अब म चाहिँ घरतर्फ लागेँ है त। अब चाहिँ मेरो बाटोमा यसो खुलाबारीतिर पनि काम छ, पस्दै जानुपर्ने हुन्छ। लाग्यो साथीहरू सर दसैँ मनाउनु। साथीहरू, बसमा यात्रा अब चाहिँ यहाँनिर चाहिँ हाम्रो बहिनी नानीले मजाले गीत गाइरहनु भएको छ बसमा। कति मजाले बजाउनु भएको, गाउनु भएको, कला भनेको चाहिँ यस्तो हो है साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, कति राम्रो ट्विन्स बेबीहरू, एकजना सुतिरहनु भएको छ। रमाइलो भइरहेछ यात्रा चाहिँ हाम्रो। ल साथीहरू, पानी परेर बिजोग छ। हामी चाहिँ बाइकमा आउँदै थियौँ, पानी परेर भिजेर बिजोग भारीहरू यस्तो। केक पनि मैले चाहिँ रिसिभ गरिसकेको थिएँ भान्जीको लागि। सो अनि मैले चाहिँ मामालाई लिनु बोलाएको थिएँ, तर पानीले भिजाएर हालत चाहिँ यस्तो भयो है, भरि बिजोग भयो। पानीले त गर्नु गऱ्यो, कस्तो आरिस हो यो पानी त। बल्ल बल्ल दसैँ मनाउनु घर गएको त्यो पनि कस्तो आरिस परेको है। लौ फाइनल्ली घर आइपुग्यो, भिजेर त बिजोग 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 घरि बिजोग। ल अब घर त आइपुग्यो, भिजेर पनि बिजोग। मेरो बेडको हालत खराब छ। ल साथीहरू, फाइनल्ली घर आइपुग्यो। यस्तो यस्तो भिज्यो, यस्तो भिज्यो, के भन्नु र है। त्यही भएर बाटोमा चाहिँ मैले भिडियोहरू केही पनि गर्न पाइनँ। अनि हाम्रो घरमा चाहिँ सानो मान्छे हुनुहुन्छ, उहाँको लुगा बाहिर पानी आएर यसरी सुकाइराखेको छौँ, माइन्ड नगर्नु होला है। सो साथीहरू, अब चाहिँ भने म चिसो लाग्छ, कपडा सपडा फेर्नुपर्ने हुन्छ। म कपडा सपडा फेरेर अनि त्यहाँबाट चाहिँ आज भान्जीको बर्थडेको तयारी गर्नेछौँ साथीहरू। सो स्टे ट्युन साथीहरू। अब चाहिँ भने म नुहाइधुवाइ गरेर राम्री भएर पनि आइसकिसकेँ। अनि यता चाहिँ साउन्ड आइरहेछ, अनि कपिराइट इस्यु आउँछ होला भनेर एकदमै छोटो मात्रै बोल्नुपर्ने भइरहेछ, किनभने दसैँ लागिरहेछ नि त, अनि एकदमै गीत पनि बजिरहेछ। अब चाहिँ भने म राम्री राम्री भइसकेँ नुहाइधुवाइ गरेर। अब चाहिँ म टिका थाप्न जानु लागिरहेछु। मेरो चाहिँ यो साल बिहे गरेको फर्स्ट साल मेरो कर्म दिने बुबा आमाको हातबाट दसैँको टिका लाउन लागिरहेछु। ल अब चाहिँ हामी यहाँ टिका लाउन लागेको, विजयदशमीको टिका। यता हाम्रो आमा हुनुहुन्छ, यता आप्पा टिका लगाइदिने, म चाहिँ टिका लाउने हो।
डबल। कि म पनि बसौँ भने।
I have no money, अघि सुन्नु भएन यहाँ।
माथिल्लो घरमा त्यो त्यतिकै बोकेर लाँदा
होइन, सिरानमा हाल्नु, सिरानमा हाल्नु।
जुन जुन हालिदिँदा पनि हुन्छ।
अँ, त्यो त आधी आधी ल। त्यति नै हो।
आज त बर्थडेमा टिकी लगाएको पैसा आधी आधी हो नि त, त्यही भएर माइजू भान्जीहरूले पनि मिलेर बसेको नि त हामी त नि, भरे बर्थडेको पैसा आधी आधी नि। कि सबै मलाई हात दुखाउनु सबै
यो माथिको हाँस, दुई ताल टिका लगाएकोले हाँस, अब भरेसँग तिन ताल हुन्छ।
त्यही त पैसा आधी आधी भन्दैछु त मैले।
जिब्रो दिएन नि त। यो बाती चाहिँ
यसलाई पसिना हेर।
खाओस् न दुध भन्ने।
राम्रोसँगले आशीर्वाद दिनु, दुख बिमार नहोस्, राम्रो होस्, भगवान्ले सहायता गरोस् बुहारीलाई।
पसिना खानु।
ल है साथीहरू, हामीहरू त लाग्यौँ है टिकी लाउनु। घरमा टिका लगाइसक्यो, ढलक ढलक निधारभरि टिका ढल्काएर कोसेली बोकेर लाग्यो सानो मान्छेहरूसँग। अब एकछिनमा फेरि
5 रुपियाँ लिएर आइपल।
I have no money भनेर आप्पाले लगाइदिनु भएको अघि।
मुख बिगारेको हेर है त।
दुङमाली परिवारको जेठो बाको दिमाग हातको आशीर्वाद थाप्नुपर्छ। हजुर, के खानु फुपू? म त भर्खर खाना खाएर आएको।
सब्जी, तिउरा, मासु।
ए भर्खर
त किन लाइन लागेको? हिजै भएको त काम। हाम्रो पोम्पा के हुन्छ?
अब एकछिनमा पनि हुन्छ मेरो काम भन्नु न भान्जी।
हाम्रो पोम्पा के हुन्छ? मेरो त फुपू खुट्टाको खुन सञ्चालन गर्नुपर्ने, पुर्नेको अघिल्लो दिन छ नि यसरी।
ठिकै लगाइदिनु ल। साथीले त।
दिमालाई त खुट्टामा कि दिमा अलग्गै?
ए परेन, अलग्गै।
अलग्गै हो।
डल्ले।
फुपू सेवा गरौँ न लु।
तुलसी लिएर खुट्टामा
फुपूलाई खुट्टामा हो कि अलग्गै हो हामीले?
अलग्गै, अलग्गै।
अलग्गै।
हामीले पर्छ होला हौ।
अलग्गै। आमै, मेरो नातिमा उता फर्केर।
धानबारी त कस्तो राम्रो आएको हरियो। टिका लगाएर त धानबारी धानबारी पो बाटो कुद्नु पर्ने हुन्छ त हामी त। बाटो अप्ठ्यारो छ, गाउँघरमा यस्तै हो। कसरी जानु हौ यस्तो यस्तोसँग त नि। दिमा घर आइपुग्यो, टिकी लाउनु अब। दिमा घर आएर बसिसक्नु भयो हाम्रो भान्जी चाहिँ। यता हेर्नु भान्जी, टिकी लाउनु आउनुभएको। ल हामी चाहिँ दिमा घर आइपुगेको। हाम्रो दिमा घरमा सबैजना आन्टीहरू पनि भेला भयौँ, माइजूहरू। यो चाहिँ पुमा परिवार है, यहाँ यताको चाहिँ अघिको चाहिँ दुङमाली परिवार, अहिलेको चाहिँ पुमा परिवार। अब यहाँ हाम्रो दिमा हुनुहुन्छ, मलाई दिमाले टिकी टिकी लगाइदिएर आशीर्वाद दिनुहुन्छ अरे होइन।
माथिल्लो घर दिकु।
तिन घर त मामालाई।
हामी आन्टीहरू चाहिँ टाढो भयौँ।
भेटघाट गर्नु ल, टाढो भयौँ अरे।
कालीले लिएर आउँछ होला नि।
तिनजना भएर आउनु
तिनजना मात्रै दिमा, चारजना हौ।
तिनजना भनेको लाग्छ नि त।
र त अनि अब दुईजना भइहाल्नु पनि, दुईजना चाहियो नि त अनि।
तिनजना।
बहिनी, दिवाको आशीर्वादले मलाई दुख्दैछ है।
हजुर।
खिचेर कसो गरेको यो जसरी पनि दही चामल कसरी पिकनिक निधारमा टाँसेको त्यस्तो पनि गरी खानु
गरेर खानु
गरेर खानु पर्छ।
मागेर खानु नपरोस्, दिएर खाने हुनु है।
यो
ऋणहरू कसैले नलागोस्।
निधारमा जसरी पनि
दुख बिराम
नहोस्।
केही
पिर पिरो
नहोस्। दही चामल त अडिन्छ नि, ऋण चाहिँ नलागोस्।
कयौँ दिवा
दही चामल टाँसे जस्तो फेरि दुईजना टाँसी चाहिँ नराख्नु नि भन्नु न दिवा, कहिले काम गर्छ?
भन्छ, अब नातिनीहरूले भन्छ।
नयाँ साल। हाम्रो बुहारीको यसपालि नयाँ साल।
टाँसेर पो जसरी दही चामल बसेको त्यस्तै गर्नु पर्छ भन्ने नातिनीहरूले पनि बखान्छ।
भयो, भयो।
यो
नयाँ साल है हाम्रो बुहारी कल्पनाको।
आघौँ चाहिँ नाति हेरेर मेरो नातिनी राम्रो
माइजूले कम त दिँदैन त पैसा भन्नु नि। लु भयो भयो भयो, आशीर्वाद धेर भयो, अडेन पनि।
पयम बिरुवा हो।
यसलाई पनि लगाइदिनु दिपान्सीलाई, दिपान्सीलाई अघि।
यो बेला पढ्नु डाक्टरी पास गर्नु मेरो पनातिनी जसरी पनि मैले पनि आशिष दिएको डाक्टरी
मेरो नातिलाई कहाँ गएको छ त्यहाँ यो गन्ध हुँदै खोज्दै जानु ल। ल
आशीर्वाद दिएको भयो।
मेरो धेरै पढ्नु ल।
नातिनी जसरी पनि
दिमा
ल
पढेको त्यही
ल कल्पनाले दिएको।
लु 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 लु, कति पो दुःख दिनु, भाग्य भाग्य, सबै कुरो चिताको पुग्ने हुनु मेरो नातिनी।
माइजूलाई लु।
सबै राख्दैछ।
हामी त चामलिङ नै परेन, चामलिङ त
खोइ मामा चाहिँ
आघौँ कहिले आउँछ
मामा को बोल्दैको
दिनुभयो त।
जोडी तिनवटा।
लु है, हामी त दिमा घरमा टिकी पनि लाएर दिकु घरमा टिकी लाउनु आएको है। टिकु घरमा टिकी लाउन आउँदै हुन्छ धमाधम। आइयो है आइयो, दिक्कु घर आइपुग्यो। साथीहरू अब चाहिँ भने टिका सिका लाएर पनि आइसक्यो, आशीर्वाद पनि थापेर आइसक्यो। अनि मैले चाहिँ कपडा पनि चेन्ज गरिसकेँ किनभने एकदमै गर्मी भयो नि त। अब चाहिँ भने भान्जीको बर्थडेको लागि हामी चाहिँ यहाँनिर रेडी गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी रेडी गर्न स्टार्ट गर्छौँ है साथीहरू। साथीहरू हामी चाहिँ अब बेलुन फुलाउनतर्फ लाग्यौँ। धमाधम नन्दा भाउजू माइजू
Happy birthday to you. भयो फुल्यो सबै।
ओ फुलाउनै छ नि, फुलाउनु न।
उधर नै बेड चाहिए, म त फेरि टुट्छ र डर लाग्छ हौ। दुइटाको।
ल हाम्रो चाहिँ बेलुन फुलाउने कार्यक्रम भइरहेछ धमाधम। यता हाम्रो माइजूले बेलुन फुलाउँदै हुन्छ। भ्याइन भ्याइ। ल साथीहरू हामीले चाहिँ यतिको रेडी गरिसक्यौँ। अब चाहिँ भने हाम्रो केक अनबक्सिङ गर्न बाँकी छ। केक चाहिँ कस्तो छ अब हामी अनबक्सिङ गर्नेछौँ। यो चाहिँ मैले धुलाबारी सिस्टर बेकरीबाट अर्डर गरेको हो। उहाँहरूले चाहिँ एकदमै ब्युटिफुल केक बनाउनुहुन्छ जस्तो लागेको छ। हेरौँ है त कस्तो छ। मैले चाहिँ वा ल ह्याप्पी बर्थडे दिवान्सी भान्जी लेखेको छ। यो चाहिँ भान्जीलाई देखाएको छुइनौँ हामीले। अब हेरौँ है त भान्जीको रियाक्सन कस्तो आउँछ। ल साथीहरू अब चाहिँ भान्जी पनि रेडी हुँदै हुनुहुन्छ। अब भान्जी रेडी भएर आउनु भएपछि चाहिँ हामी केक काट्न स्टार्ट गर्छौँ। हाम्रो बर्थडे गर्ल चाहिँ रेडी भएर आइसक्नु भएको छ। ल घुम्दिनु त बर्थडे गर्लको जामा देखाइदिनु त बर्थडेको। वा ल आउनु लु। ल कस्तो लाग्यो? माइजूले म्यानेज गरिदिनु भएको। ल कस्तो लाग्यो डेकोरेसन भन्नु त? नो नो अहिले होइन बाबा। कस्तो लाग्यो लु भन्नु त यहाँ हेरेर? राम्रो लाग्यो? अनि माइजूलाई खोइ thank you नै भन्नु भएन त अनि। ल यहाँ बिचमा बस्नुहोस्, अहिले नगर्नु है, अहिले सबैको अगाडि खोल्नुपर्छ केक। ओके
अनि उसको
यो बेलुन यहाँ साइड साइडमा अर्को पनि।
यहाँ मलाई ल यहाँ पप्पीले।
ओके ल ल राम्रो लाग्यो। ल अब हामी केक काट्ने है त, सबैजना आउनु भएपछि। ओके एकछिन वेट गर्नु ल। ल बर्थडे गर्ल लु केक खोल्नुहोस् त कस्तो छ पहिले। ल बर्थडे गर्ललाई केक यता यता यताबाट एकछिन बर्थडे गर्लले गर्नुहोस् न, आपा छोडिदिनु न। लु खोल्नुहोस् त कस्तो लाग्यो? लु
होइन छैन एकछिन।
राम्रो लाग्यो? ल
बार्बी है
केकमा के लेखेको छ पढेर सुनाउनु सबैजनालाई लाउडली।
दिवांशी।
सबै पढ्नुहोस्, सबै पढ्नुहोस्।
अगाडि
Happy birthday Divanshi.
अनि
उल्टा भयो
के छ?
उल्टा भयो होला।
भान्जी।
ह्याप्पी बर्थडे दिवान्सी भान्जी। अरे मामाले लु मामा र माइजूको तर्फबाट केक राम्रो लाग्यो? ल यो क्यान्डल समाउनुहोस्।
Welcome.
यहाँ पे है भ्यान्सी।
उल्टो भयो बाबु त्यो।
त्यो त उल्टो हो।
कसलाई गरेन
एउटाको त टोपरै छैन त।
यता आउँछ।
यसको त भयो।
कहाँ झऱ्यो होला के?
बाबा बस, आरुष बस, नानाको छेउमा बस, केही हुँदैन।
केही हुँदैन, यहाँ तल आउँदैन। बालिदिनु न त्यो। ल समाउनु। यसरी होइन, यसरी। बहिनी यता पछाडि स्प्रे हानिदिन्छु। बस्नु न यहाँ, केही हुँदैन त भाइ, कस्तो डराउनु भएको?
नाना म त एक्लै भयो।
लु यहाँ सँगै यसरी बस्नु ल।
गाह्रो हुन्छ है।
यसरी यस्तो यसरी हल्लाउनु ल। अब अलिकति पछाडि गरिदिनु।
लु अकमा।
यो त डर छ र साह्रो नै।
लाटाहरू जस्तो नबोल है।
Happy birthday to
Happy birthday, dear
Happy birthday to you.
मन पर्यो।
सबै त बल्यो नि त।
चाट्नु हुँदैन। यो के हो भन्ने हेर्दैछ।
नगर्नु न, नहलाउनु न।
आँखामा पर्यो भाइको।
डराएको हौ। अब सन्डे आरुषले आफै यसो गर्नुपर्छ। आरुषले आफै सन्डे यसो गर्नुपर्छ।
यतातिर पनि सबैलाई छर्किदिनु।
Happy birthday.
Happy birthday.
लु केक काट्नु, केक काट्नु, खोइ त केक काट्नु भएको?
यो फर्स्ट आपालाई।
Happy birthday to you. Happy birthday to you.
यसरी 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 काट्ने।
उसलाई काट्ने माया लाग्यो अनि।
काट्नु
ल आपालाई खुवाइदेऊ।
भन्छ यो।
काट्नु र।
आपालाई खुवाइदेऊ।
पुस्नु ल, अनि केक आपालाई खुवाएपछि यो तपाईँलाई।
आपालाई खुवाइदिनु त।
तपाईँ यहाँ पुस्नु। ए यहाँ सबै मेट्यो।
ला।
बाजे चाहिँ खै।
यो।
निकाल न।
खै खै म निकालिदिन्छु यता छोडिदिनु।
ल ल ल।
यो खुवाइदिनु।
सानी खान्छ अब।
ल ल ल जानु।
आमालाई।
उता भाइलाई पनि।
सबैलाई अब।
भाइ त के खाला जस्तो
म भरे खानु आउँछु ल, म अलिक भरे।
लु आउनु आउनु दिमाहरू भन्नु।
दिमा जानु।
यो यो दिमालाई खुवाइदिनु।
दिमालाई मुखमा पो खुवाइदिनु त हौ।
ए मुखमा लाउनु हुँदैन, त्यो सबैलाई बाँड्नु हुँदैन। त्यही भएर हेर्नु कि तपाईँलाई दिएको।
आरुषलाई पनि खुवाइदिनु।
आरुषलाई खुवाइ, आरुषलाई पनि दलिदिनु।
के लगाएको नलाउनु त्यो हेर्नु त हौ। लु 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 निकाल्नु।
अलिक छोडा र बहिनीले हेर्दैछ नानीले।
ए।
भित्तामा।
अब पर्सि आफै गर्नुपर्छ, भागेर कहाँ हुन्छ अनि
हेर्दैछ यसले पनि।
अँ, आफ्नो बर्थडेमा त नि आफै गर्नु पर्दैन।
दिमा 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 टिका लगाइदिँदै, अँ टिका लगाइदिँदै गर्नु।
होइन, म टिको म बाहिर काम गर्दै गर्छु कि।
टिका लगाइदिइहाल्नु नि त। पहिले दिवा र दिमालाई खाइ।
बस न सिधा टिका लाउनु बस।
त्यहाँ नानासँग त्यहाँ भाउजू काटेर सिकाइदिनु उसलाई। सुन्ता दिदी र माइजू हौ।
यो पकड त भाउजूको एउटा गर्दै।
दिवा पनि हेर्नु पाएको।
गर्दै मजाले।
अब हाम्रो नानीहरू त भाग्यमानी छ।
दिवालाई।
हामी पनि भाग्यमानी हो, हामीले पनि साकु भेट्यौँ नि।
दिमा भन्नु, दिमालाई बोलाएर दिनु ल।
साकु दिमालाई।
सानैको त पर्सिको दिन छ नि।
अब दिवाली
होइन सानै पर्सिको दिन हो उसको त। 19 गते टक ठ्याक्कै।
टिका लगाइदिनु आपा।
ए आँखामा लाग्छ? लाग्दैन।
आँखा चिम्पो गर्नुपर्छ त।
आज बर्थडे है।
कसको पो?
त्यो के दलेको?
होइन होला।
के बोकिरहेछ? फ्याँक्नु।
त्यो फ्याँक, त्यो फ्याँक नानी, फ्याँक, त्यो राख।
लाग्छ।
कलसले छर्किनु नि। पहिले चेन्ज गर्नु पर्ने।
को पो हौ?
यसो घुमाएर चाहिँ यसो गर्नु नि हौ।
ललिपप आज आउँछ जस्तो लाग्दैछ मलाई। सुँगुरको। अरू चाहिँ हाल्नु।
खालि जिस्काइरहन्छ, खालि सुँगुरको लागि।
पक्कै आउँछ। कसको लागि आउँछ ललिपप?
त्यो केक बिग्रिन्छ फेरि बाबाले बोल्दा बोल्दा।
कसको लागि आउँछ? गुड। Thanks.
लु, म त पैसा भेटाएँ यहाँ।
आज के हो मेरो?
अलिक मुन्टो ठाडो पार्नु मान्छे, अलिक टाउको ठाडो, अलिक मुन्टो सिधा।
आज कति वर्ष पुगे? 7। कतिमा पढ्छु?
हुन्छ, त्यतिको धेरै नलगाइदिनु।
पढिन्छ हौ।
भयो भयो, आपा सबैले टाँसिदिँदा अहिले।
म के पढ्छु? डक्टर? होइन होला, अलि होइन होला, अलि बुझिनँ मैले।
भित्तामा पो यसो हेरेछ।
नि।
नाना भाइहरू।
उस्ता उस्तै।
डक्टर बन्ने हो त? पक्का फिक्स है।
आरुषलाई।
लु नाना र भाइ हेर्नु यता।
भाइ चाहिँ के बन्ने?
यहाँ हेर्नु।
भाइ डक्टर भाइ।
हेलो न।
के हो? इन्जिनियर हो, इन्जिनियर।
तू क्या बन गया?
हाँस्नु न।
No no, pilot to, pilot to भन्छ, के भन्छ भन्छ, मैले बुझिनँ। युट्युब है।
युट्युबर बन्ने? ओ my God. ल, युट्युबबाट पैसा कमाएर मम्मी पापालाई पाल्नै पर्यो।
धन्यवाद दिनुपर्छ।
ओ, लासी आउँछ।
टिका अडिएन।
परपरी नबाच्नु भन्नु आमा।
मसँग नअराउनु ल मलाई ल। नभन्नु ल। टिका अडिएन हौ।
लु हुन्छ, औ अलि।
बहिनी बस न।
ए, होइन, हुन्छ।
आन्टी बस्नु न।
आरुषले अराउँछ कि अराउँदैन आमालाई, मम्मीलाई?
अराउँदिन भन।
यता हेर्नु भान्जी।
अराउँदिन?
ल है, ल है। अब चाहिँ रात पनि परिसकेको छ साँझमा।
पढ्नु, भाग्यमानी हुनु हो।
ल, अब दिवाले टिका लगाइदिनु हुँदैछ।
हाम्रो आमा नि भाग्यमानी।
आशीर्वाद।
भाग्य नि अनि अहिलेसम्म हामी
साह्रै नै भाग्य, तिमीहरू अभाग्य होइन, सम्पत्तिको होइन, आमा बाउको।
ह्याप्पी बर्थडे टु you भन्नु भ्याएन।
यता चाहिँ हाम्रो मामल्लको दिवा, दिमा, आमा, आमा छोरी है। यता चाहिँ आमा छोरी, यता हाम्रा आन्टीहरू पनि हुनुहुन्छ, आमा छोरी। लास्टमा त आन्टी र म पो हेली त भइरहेको नि हामी। हाम्रो सबै छोरीहरू, हामी चाहिँ सासुबारी है।
खानु यहाँ बहिनी। मजा रहेछ हौ।
ए यता लु हौ, दिमा भर्खर 16 वर्षको दिमाले फेरि। दिमा कति वर्ष पुग्नुभयो तपाईँ पनि? आज 6 वर्ष हो कि?
16 टेके, 16.5।
नातिनीको खेलाउने त नि रमाइलो भइरहेछ त दिमालाई पो।
ह्याप्पी बर्थडे टु you भनेको नि मैले त। कुरा बुझ्दैन नातिनीले अब। पैसा मलाई देऊ यहाँ।
लु है, लु है, दिवाको आशीर्वाद अब हाम्रो भान्जीले बोक्नु पो सक्नुहुन्छ कि हुन्न आज? ल, अब हाम्रो यता साकु दिमाको आशीर्वाद थप्दै हुन्छ। आलै पिलो। ल, हाम्रो जेठा डिक्कुको पालो, नानीको जेठा दिवा, मामलाको साकु।
5 बज्दैछ।
ल, अब यता हाम्रो आन्टीको पनि आशीर्वाद।
आन्टीले त मनमा दिन्छ, के गर्नु पर्ने?
ए ल।
अलिक बुढी भएपछि चाहिँ अलिक भतभताउँछु होला नि। होइन बुढी। लु आरुष।
टिका लगाइदिन्न।
ल।
मामुले टिका लगाइदिँदैन। हिजै लगाइदिएको मामुले, भाइलाई पनि लगाइदिएको, मामु छोरीलाई पनि लगाइदिएको हो किन?
दुईजनाले पैसा त मलाई देऊ, दुईजनाले ल्याऊ।
यताबाट बहिनी फोटो खिचिदिनु न ल मेरो पनि।
दिमाहरूलाई आन्टीहरूलाई।
अहिले म उसमा सबैलाई बाँडिदिनु पर्यो भनेर नानीले काटेर बाँड्नै नसक्ने रहेछ। माइजूले दिएको त फेरि धेरै फेरि बोक्नु पो सक्नुहुन्छ कि हुन्न हौ। पहिलो सालको दसैँ हो नि त भान्जीको नि, दसैँ बर्थडे सबै कुरो है लु। 7 वर्ष पुरा भई, ए 6 वर्ष पुरा भएर 7 लागिहाली। ज्ञानी हुनु, धेरै पढ्नु हो, डाक्टर भएर भोलि पर्सि माइजू बिरामी हुँदा पनि दबाई गर्नु हो के। मम्मी बाबाले भनेको मान्नु। दही नलाएर रहेछ, ल यता हाम्रो सानो मान्छेले नि धेरै धेरै पढ्नु, मम्मीलाई काम गराउँछु नभन्नु। युट्युबर भएर छनालाई पनि पाल्नु युट्युबको पैसाले हो। युट्युबर हुँदाखेरि यसो छनालाई पनि भ्लग बनाउँदै डुलाउनु लानु ल।
खै हुन्छ भनेको?
लु माइजूले यति नै हो हौवा।
आरुष त युट्युबर हुने अरे, भ्लग बनाउने।
युट्युबर हुने अरे युट्युबर।
मम्मी
लु छनाले त झन् धेरै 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 लु।
मम्मी यहाँ किन भन्छु।
त्यही राख न।
सकेको हो अब।
अब सकिएको।
के छ गिफ्ट माइजूले दिनुभएको? अनबक्सिङ गर्नु।
म त के टिका लगाइदिनु, टिका नलगाइदिए।
ल।
के छ लु देखाउनु त, के रहेछ? के छ पहिले गेस गर्नु त, के छ? के छ होला? थाहा छैन?
लु खोलेर हेर त।
खोल्नु खोल्नु, केही हुँदैन। झोला हो नि त भान्जीको होइन? कान्छी बहिनी विदेशी ब्रान्डेड झोला होइन अनि? क्या
दिवान यो पेटोरा ले।
राम्रो रहेछ। लु बोक्नु अब। अस्ति ब्याग कि ब्याग भन्नुभएको होइन अनि?
नगर्नु, ननिकाल्नु अहिले ल। ए नयाँ ब्याग मार्यो।
मैले दिनु पर्दैन भाइलाई।
लगाइदे।
हाम्रो टाढोबाट काकी आउनु भएको छ नि।
मेरो फ्लाइट छुटेर
फ्लाइट छुटेर टाढोबाट रात परिसकेपछि साँझमा हाम्रो काकी आउनुभएको छ। काकालाई किन नल्याउनु भएको?
दाँत दुखेर सुतिरहेको।
ए मासु धेर खानुभयो क्या दसैँमा काकाले?
होला, पञ्चमीदेखि त मुख खाली छैन, पञ्चमी भन्छ के भन्छ, यो पूजा भन्छ।
ए
लु अलि ज्ञानी भए।
हस् भन्नु न। हुन्छ दिमा भन्नु न।
ह्याप्पी बर्थडे भन्नु। ए ह्याप्पी बर्थडे
त्यतिकै थाप्नु।
दिवान्सी भान्जी भान्जी।
केकको पढेर सुनाएको अरे।
नातिनी मेरो त। ए भाइ त हेर न भाइ।
सबैजना भन्नु।
ज्ञानी भएर बस्नु लु। टिकी लाउने मान्छेहरू त ज्ञानी भएर बस्नुपर्छ। अब चाहिँ हाम्रो भान्जीको क्युट ब्यागको पैसा गन्ने है त हामी। ओके,
ओके।
कति रुपियाँ भयो होला? ओ my God, हेर्नु त लु, मिलाउनु त कति भएछ लु। वाउ लु,
100, 100, 100,
यहाँ 100 यसरी राख्नु न, यसरी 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 100 100 यसरी राख्नु त।
200,
यहाँ 100 100को राख्नु ल।
अनि 400, 500, 600, 700।
वाउ 500।
सबै आउँछ। भन्ने त पुरै भएछ नि। ल गाइस,
ल साथीहरू, अब चाहिँ हामी भान्जीको पैसा कति भयो बर्थडेको भाग आज यो एक ब्याग भएको थियो, हामी चाहिँ गन्दैछौँ माइजू भान्जी मिली मिली।
मजा।
हामी अहिले गनेर सुनाउँछौँ है त हाम्रो पैसा कति भयो होइन।
मजा। माइजूले पनि यहाँ केक ल्याइदिन्छ माइजू मामाले।
ढोका लाउनु बाबु, ढोका लाउनु, हामी पैसा गन्ने नि त।
मान्छेहरूले हेर्छन्।
लाज हुन्छ नि त भन्नु न। हामी त बर्थडे सकिँदै पैसा गर्नु थाल्यौँ है साथीहरू, पैसा।
यसमा त अझै मान्छे आउँछन् अन्त मेरो लेखी चाउचाउ खाले।
माम खाएको भन्नु न।
माम खाएको कति खानु चाउचाउ पनि एलर्जी हुन चाउचाउ।
पेट दुख्छ पेट।
5 रुपियाँ। कसले 5
ल यति धेरै भएछ। मैले दिएको त, मैले 5 रुपिज पनि मिक्स गरेर दिएको थिएँ त। माइजूले यत्रो गिफ्ट दिनुभएको अनि यो पनि गिफ्ट दिनुभएको अनि त्यही भएर पैसा कम दिएको के। मामा र माइजूको तर्फबाट के। ल हाम्रो भान्जीको चाहिँ यति भएछ, देखाउनुहोस्। यति भएको छ। अब गन्छौँ है त हामी कति भएछ यहाँ चाहिँ। अब म गन्छु ल।
ओके, यहाँ पनि छ पैसा।
ओके, यहाँ हेर्नुहोस् है त।
मेरो बर्थडेको डेकोरेट यस्तो छ।
लु यता आउनु, यहाँ अब गर्नुपर्छ माइजू र भान्जी। लु 500, 500, 1000, 100, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसले 2000, 1, 2, 3, 3, 4, 5, 6, 2600। यहाँ कति रुपिज छ? 2665 रुपिज चाहिँ हाम्रो भान्जीको पैसा भएछ। अझै टिका लाउनु आउनु बाँकी नै हुनुहुन्छ है एक दुईजना।
अब मेरो अर्को ब्याग लैदिन्छ, त्यहाँ पनि यसमा त भर्छु।
अब यो यहीँ भर्नु न, केही हुँदैन, यहीँ अट्छ। लु खाली छ। ल हाम्रो भान्जी चाहिँ पैसा गनेर सक्नु भइसक्यो। चिन्छु होला कता राख्यो भने। हो यत्रो खाली भयो त, यहीँ लाउनु ओके अट्छ अब। ल आजको हाम्रो birthday girl, once again happy birthday भान्जी।
Thank you. यहाँ
अनि thank you मात्रै हुन्छ कि अरू पनि हुन्छ?
Thank you माइजू मामा। ओके, यहाँ ह्याप्पी बर्थडे ए ह्याप्पी बर्थडे।
लु मलाई यहाँको पढेर सुनाउनुहोस्। लु यताबाट आएर ल मलाई यहाँ पढेर सुनाउनुहोस्, के लेखे?
ह्याप्पी बर्थडे दिवान्सी भान्जी।
हो अनि त्यही भनेपछि के भन्नुपर्छ तपाईँले?
Thank you माइजू मामा।
Thank you so much मामा माइजू भन्नुपर्छ। लु माया, ल माइजूले चाहिँ खोइ कहिले गर्छ अनि? ए लु गरी गरी। ल हाम्रो भान्जीको बर्थडे चाहिँ आज यस्तै भयो यी साथीहरू।
यहाँ मान्छेहरूले
हाम्रो यता आरुष पनि आउनु भएको छ नानाको बर्थडेमा है आरुष?
माइजू यता देखाउनु न।
पछि आरुष पनि भ्लगर हुनुहुन्छ अरे।
यहाँ यतादेखि चाहिँ देखिँदैछ सबैजनालाई, यहाँ केक काटेको छैनन् भने अनि पछाडिबाट त पुरै
ए हो रहेछ, हो त ब्याक साइडबाट त अघि काटिसक्नु भएछ नि। ओके ल यता चाहिँ हाम्रो बर्थडेको केक काटिसकेर खाना खान स्टार्ट भएको छ है। ल बहिनी लजाउँदै खाना खानु हुँदैछ। यता हाम्रो माइजू आन्टीहरू। ल साथीहरू, आजको दिन त कसरी बित्यो हजुरहरूले देखिसक्नु नै भयो है। मैले चाहिँ सबै मोमेन्टहरू चाहिँ भिडियोमा क्याप्चर गर्न सकिनँ, किनभने आउँदाखेरि पनि एकदमै असहज भएको थियो मौसमको कारणले है, एकदमै वर्षा भएको कारणले गर्दाखेरि मैले सबै भिडियोहरू क्याप्चर गर्न पाइनँ। अनि अब यहाँ आएपछि पनि त्यही त हो नि होइन, अब बुहारी मान्छे यताउता गर्नै पर्यो। अनि एकदमै हतार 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 भयो कि हतार हतारमा टिका लाउन गएँ। अब फेरि मेरो त यो साल फर्स्ट साल हो है, म्यारिड पछिको मेरो श्रीमानतर्फ फर्स्ट टाइम मेरो कर्म दिने बाबा आमाको आशीर्वाद थाप्ने समय थियो। सो मैले चाहिँ एकदमै हतार हतार यहाँ थापेँ। अनि यहीँ थापेपछि अब श्रीमानको चाहिँ मामला पनि नजिकै हो, अब मेरो पनि मामला, उहाँको मात्रै होइन होइन। अनि मामालाई पनि जानै पर्यो, साकुदिमाको पनि आशीर्वाद थाप्नै पर्यो होइन। आशीर्वाद थापेँ म, यस्तै भयो। अनि आज चाहिँ भान्जीको बर्थडे पनि, अनि एकदमै धेरै अब मान्छेहरू पाहुनाहरू आउनु भएको छ कि, अनि अब खानापिना दिनु पर्यो, यताउता गर्नु पर्यो होइन। सो मैले चाहिँ अब सबै मोमेन्टहरू चाहिँ क्याप्चर गर्न सकिनँ है। फाइनल्ली बल्ल साँझ परेर मलाई चाहिँ ढुक्क भएको छ, एकदमै थकित पनि भइरहेको छु। हल्ला पनि सुनिरहनु भएको होला हजुरहरूले, मेरो भोइसभन्दा पनि अरूको बाहिरको भोइसहरू धेरै है, बच्चाहरू एकदमै खेलिराख्नु भएको छ। अझै पनि पाहुनाहरू सबैजना गइसक्नु भएको छैन, सबैजना आइ पनि सक्नु भएको छैन है। लगभग आधी उधी चाहिँ सकिनु भयो। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो साथीहरू। अब के कस्तो लाग्यो भिडियो हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। र आजको भिडियो चाहिँ म साथीहरू यहीँनिर एन्ड गर्न चाहन्छु, किनभने एकदमै थकिसकेको छु। योभन्दा धेरै चाहिँ अब म भिडियो क्याप्चर गर्न पनि सक्दिनँ, कामहरू पनि गर्नुपर्ने हुन्छ। अनि आजको डेकोरेसन चाहिँ अब यस्तो थियो, त्यो त मैले हजुरहरूलाई अघि पनि देखाइहालेँ। अब चाहिँ हाम्रो भान्जीको केक पनि यति मात्र बाँकी रहेको छ। यो चाहिँ अगाडिबाट हेर्दा सिँगै भए तापनि मैले चाहिँ यता ब्याक साइडबाट काटिसकेको छु है त साथीहरू। अनि अब अरू पाहुनाहरू पनि आउनु बाँकी छ, उहाँहरूलाई दिनको लागि भनेर मैले केक चाहिँ आधी चाहिँ राखिरहेको छु। अब भने यताउता खानापिना गरेर त्यसपछि भने आजको दिन चाहिँ हाम्रो यहीँनिर समाप्त हुनेछ। सो साथीहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु। र अब आउने नेक्स्ट भिडियोहरूमा पनि माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् साथीहरू, बाई बाई, गुड नाइट।